विकासै छैन। यसपालि चाहिँ तपाईँहरू सबजनाले अलिकति दिमाग लाएर सोचेर अनि मात्रै भोट हाल्नु होला है। शान्त मनले एकचोटि सोच्नु होला, मेरो भोट बहुमूल्य भोट केलाई दिउँ भनेर सबजनाले एकचोटि मजाले सोचेर अनि मात्रै भोट हाल्नु होला।
उडे उडे तेरे पीछे जाए।
Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा एकदम सँगले स्वागत छ। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 8:30 भइसकेको छ। म चाहिँ रेडी भएर कहाँ जान आँटेको भन्दाखेरि ट्याक्क उता पर हाम्रो दामराभिटा साइड, त्यता भनेको इन्डियाको छेउछाउ अलिकति पर्छ, हो त्यहाँको साइड जान आँटेको। किन भन्नुपर्दा आज डेडीको, बुइनीको, छोरीको छोरीको गुनी चोलो छ, मेरो चाहिँ भान्जीको गुनी चोलो छ। अनि म र मै भएर ट्याक्क लाएर जान आँटेको। मै पनि रेडी भएर आइपुग्नु भयो। खोइ त हेलमेट भेट्नु भएन? मम्मीलाई त्यहाँभित्र हेलमेट छ ल्याउनु न भनेको भेट्नु भएन छ। फेरि अनि मेरो यस्तो घाँटी दुखिरहेको छ नि आज भोलि भन्नु पर्दा नि आज रातदेखि चाहिँ लास्टै साह्रो पारिरहेको छ। भोलि पनि अर्कै आइरहेको छ। हिजो अस्तिदेखि नै हल्का हल्का रुगामर्की त लागिरहेको छ, तर आज रात चाहिँ लास्ट गाह्रो पारिरहेको छ कि रुगामर्कीले। सो ठिकै छ, बाइक साइक सबै रेडी भइसकेको छ। मम्मी अब हेलमेट लिएर आउँछ, त्यस पछाडि हामी जानको लागि रेडी हो। ल जान रेडी हो तपाईँ?
रेडी हो अब जाउँ।
ल ल ल ल ल, जुन जाडो हुँदैन बाइकमा चिसो हुन्छ नि, तर हुन्छ पनि होला त्यसले, घाम लागिरहेछ।
घाम लागिरहनु मर्ने।
ल अब भनेको हामी ट्याक्क लाएर निस्किन्छौँ दामराभिटातिर। तपाईँहरू त्यता त मैले देखाएको छुइनँ होला, आज त्यताको साइड गएर तपाईँहरूलाई पनि देखाउँछु कि कस्तो ठाउँ छ त भनेर चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। अहिले चाहिँ हामी ट्याक्क यहाँनिर काजुपाडा रतुवामाई नगरपालिका 6 आइसकेको छौँ। यताबाट विराटनगर पनि जाँदो रहेछ, हामी जानुपर्ने यतापट्टि हो। यहाँदेखि अब थोरै 2 किलोमिटरभन्दा अझै कममा छ अरे क्या। ट्याक्क हामी यो दामराभिटा पनि कटेर सिजुवा हो कि सौठा के भन्ने ठाउँ आएर ट्याक्क यहाँ आइरहेको छौँ। अनि यहाँ चाहिँ सोधेको अब कन्फ्युज भयो, म त आएकै थिइनँ रहेछु, मै पनि 2-4 वर्ष अगाडि कहिले आउनु भएको थियो अनि थाहा नभएर चाहिँ सोधेको है त। अब हामी जान्छौँ फेरि। यतापट्टिको बाटोको भ्यू त देखाउन पाइनँ, तर दामी थियो यार सिनहरू। एमालेको यहाँनिर कोनेर चुनावमा उठ्नु भएको छ, उहाँको भोट माग्ने पालो रहेछ, भोट माग्ने दिन रहेछ। त्यही भएर अघिदेखि यहाँनिर भनेको पुरै भोट माग्दै हिँडिराखेको झन्डा सहितको गाडीहरू टन्नै देखिरहेको थियो क्या अघिदेखि। ए मेन उम्मेदवार चाहिँ यहाँनिर हुनुहुन्छ, उहाँ नमस्ते गर्दै हिँडिराख्नु भएको छ। उम्मेदवार उहाँ हुनुहुन्छ, गाडीमा चढ्नुभयो अरे। ल ट्याक्क ल एमालेको उम्मेदवार को हुनुहुन्छ थाहा छैन, तर ऊ मालासाला लाएर ट्याक्क है त। ल हामीहरूको घर पनि आयो जस्तो लाग्यो, यही हो हामी।
A few moments later.
ल गाइस, अहिले चाहिँ म त्यहाँबाट फर्किसकेको छु। अनि यहाँ दामराभिटा चोक आइसकेको छु क्या। यहाँ दामराभिटा चोकबाट चाहिँ 2 किलोमिटर पर हो क्या त्यो पाजुकाँडा भन्ने ठाउँ, त्यहाँनिर थियो हाम्रो के अरे गुनुचोलीको प्रोग्राम होइन। म चाहिँ त्यहाँनिर अल्छी लाग्यो क्या, म एक्लै भयो नि त, म जस्तो केटाहरू कोही पनि थिएन। अनि आ भनेर म चाहिँ फर्किसकेको छु। अब मम्मीलाई भरे त्यहाँ उर्लारी बरगाछीसम्म गाडीमा बोलाउँछु, त्यसपछि लिन आउँछु है त। यहाँ ट्याक्क यो दामराभिटा बजार, दामराभिटा चोकबाट चाहिँ माथि लागिसकेको छु। हेर्नु न बाटो चाहिँ फेरि एकदम सानो छ। यहाँनिर अघि बिहान आउँदा नै एक्सिडेन्ट भइरहेको थियो क्या, उहाँ परतिर बाइकले हो कि केले चाहिँ साइकलवालालाई हानिदिरहेको रहेछ क्या। बाटो एकदम सानो छ, त्यसपछि गाडीहरू लास्टै भिड हुन्छ क्या यहाँनिर, किनभने यता बोर्डर छेउमा पर्छ नि त, अनि विराटनगर पनि नजिकै पर्दो रहेछ यतादेखि, त्यही भएर पनि होला एकदम ठुल्ठुलो ट्रक गाडीहरू कुद्छ, तर बाटो एकदम सानो छ। तपाईँहरू कोही यताको साइडमा आउँदै हुन्छ भने एकदम सेफ तरिकाले बिस्तारै जानु होला है त, आउनु होला जानु होला। यहाँनिर चाहिँ बस्ने ठाउँ बनाइदिएको रहेछ, कति राम्रो लाग्यो क्या यहाँनिर। ट्याक्क बाँसघारी पनि अनि शीतल हुन्छ भनेर यहाँ एकछिन रोकेको छु। ट्याक्क म जानुपर्ने चाहिँ त्यो मेन रोड चाहिँ त्यहाँनिर छ होइन, यो पुल भएको, तर यता अलिकति झरेर शान्त दामी लाग्यो क्या यहाँ बस्ने ठाउँ चाहिँ नि। अहिले यता भनेको फेरि पुरै मकैहरू, धान पनि चोइते धान पनि रोप्नु हुँदो रहेछ उहाँ परतिर चाहिँ, चोइते धानहरू रोपिराख्नु भएको थियो। एकदम दामी फाँट छ यार, सही छ, हरियाली छ चारैतिर। दिउँसो त शान्त हुँदो रहेछ बाटो पनि। अघि बिहान त भनेको यस्तो त्यो स्कुलको ठ्याक्क टाइम भएको रहेछ क्या, 8:30 9 बजीतिर हामी आएको थियौँ नि त, 9 साढे नौमा स्कुलले टाइम थियो कि बाटैभरि विद्यार्थी नै विद्यार्थी होइन, साइकल र उयो, त्यो नि बाटो तीमाथि सानो, अनि गाडीहरू पनि लुक्किलै आउने। अनि त्यहाँनिर अघि बिहान एक्सिडेन्ट पनि भयो क्या, त्यहाँनिर एउटा बुढो बाबाको टाउकोमा पुरै टाउको फुटेर खुन तुर्रु चुहिरहेको थियो त्यहाँनिर। त्यस्तो पुरा एक्सिडेन्ट पनि भइरहन्छ बाटो सानो भएको कारणले गर्दाखेरि। ल एकछिन बस्छु यहाँनिर, त्यसपछि निस्किन्छु अब घरतिर फेरि म। हेर्नु यहाँनिर मकैहरू यत्रो भइसकेको छन् क्या यहाँनिर। हाम्रोतिर पनि पहिला लास्ट इयर त हामीले पनि रोपेको थियौँ क्या, अगुवा मकै रोपेको थियौँ होइन, खाना एकदम बवाल हुन्थ्यो। यसपालि चाहिँ हाम्रो छैन अगुवा मकै रोपेको। अनि यतातिरको बाटोहरू क्या प्रायः जस्तो सबै बाटोहरू पिच क्या, बवाल यार बाटो चाहिँ। बाटो सानो भए पनि सबैतिर यता भित्रभित्र बाटो पनि सबै पिचै पिच गरेको मात्रै छ यार।
हाम्रोतिर चाहिँ के ड्रेन र सेम बाटोको उहाँ 40-45 फिटको बाटो खोलेको छ, त्यस्तो छ बाटो है, कहिले बनाउनु छैन। यतातिर हेर्नु यति सानो बाटो छ र पनि सबैतिर पिचै पिच कति राम्रो बनाएको छ क्या, छक्क पर्छ झन्। हाम्रो त्यत्रो होइन मधुमल्ला भनेको त पुरानो छ नि त, पुरानो बजार पूर्वकै पुरानो हो कि के भन्ने सुन्थेँ, त्यत्रो पुरानो ठाउँ मधुमल्ला छैन, विकासै छैन। यसपालि चाहिँ तपाईँहरू सबजनाले अलिकति दिमाग लाएर सोचेर अनि मात्रै भोट हाल्नु होला है, शान्त मनले एकचोटि सोच्नु होला, मेरो भोट बहुमूल्य भोट केलाई दिउँ भनेर सबजनाले एकचोटि मजाले सोचेर अनि मात्रै भोट हाल्नु होला। अनि हेर्न सक्नुहुन्छ यताको भ्यूहरू एकदम बवाल ग्रिनेरी छ होइन, मकै, यो मकैले कस्तो हरियाली देखाउँछ क्या सबैतिर, हेर्नु यहाँ यस्तो बवाल छ क्या। अनि फेरि यहाँनिर जग्गाहरू कत्रो कत्रो क्या, पातलो घर छ होइन, अनि जग्गा चाहिँ वहाँ पर पर हेर्नु वहाँ परसम्म जग्गै जग्गा छ क्या, खेतै खेत छ, यस्तो सही देखियो हेर्नु त, पातलो घर छ अनि खेतै खेत क्या सबै, फेरि सम्म ठाउँ एकदम बवाल देखिँदो रहेछ यार। म यही हेर्दै बिस्तारै गइरहेको छु हेर्नु है, 30 र 35को स्पिडमा यसरी नै अब चारैतिर हेर्दै क्या। नआएको धेरै भएछ, म लगभग 1-1.5 वर्षै भएछ यतापट्टि नआएको। अनि सुरुमा अघि आउँदा त कहाँ हो कहाँ जस्तो लागिरहेको थियो, तर अहिले चाहिँ बिस्तारै हेर्दै हेर्दै सबैतिर हेरेर कुदाइरहेको छु क्या, बिस्तारै आनन्द, यो भ्यूलाई आनन्द लिएर कुदाइरहेको छु। यहाँनिर ड्रागन फ्रुटहरू त्यस्तो छ हो होइन त, हेर्नु है खेतहरू बवाल छ नि त, सही हो सही हो। ल अब म भनेको चाहिँ ट्याक्क जाँदैछु उर्लारी, अब यहाँदेखि समथिङ 7-8 किलोमिटर होला उर्लारी। अनि यहाँदेखि हेर्नु न यो धानहरू पनि एकदम बेसी फल्छ कि किन हो पनि, त्यहाँनिर धानको उयोहरू पनि टन्नै देखिरहेको थिएँ क्या मैले, के भन्छ त्यो धान किनेर त्यो स्टोर गर्ने ठाउँ हुन्छ नि गोदामहरू, धान गोदामहरू पनि टन्नै देखिरहेको थिएँ क्या त्यहाँनिर अघि बाटै पछि। अनि अर्को कुरो आज बिहे वर्तमान गुन्युचोलो कति छ गाइस, यही बाटामै मात्रै मैले 30वटा भन्दा बेसी भइसक्यो होला, जहीँ पनि यसो हेर्छु बिहे वर्तमान गुन्युचोलो, बिहे वर्तमान गुन्युचोलो, सबतिर आज भनेको बिहे वर्तमान गुन्युचोलो मात्रै रहेछ क्या। तपाईँहरूकोतिर पनि सायद आज टन्नै होला, आज दामी साइड हो कि के हो कुनि। अनि भोलि पनि होला, भोलि पनि हाम्रो त निम्तै छ यतै दामराभिटा साइडतिरै छ। आज चाहिँ दामराभिटाबाट अझै 2 किलोमिटर पर उता के भन्छ पाडा काजु हो कि के पो थियो हो, खै हो त्यस्तै समथिङ के थियो नामै बिर्सेँ मैले, पाडा काजु, पाडा काजु, काजुपाडा, ए सरी सरी काजुपाडा चाहिँ है, काजुपाडाको आज कार्यक्रम त्यहाँ थियो। भोलि फेरि हाम्रो दामराभिटामा छ। अब हेर्नु न धानको बोरा बोरा हेर्नु ट्र्याक्टर भरिभरि सही छ है। लगाएछ। अहिले चाहिँ म ट्याक्क लगाएर घर आइसकेको छु। अनि अहिले भनेको ट्याक्कसँगले कति बज्यो भन्दाखेरि 12 12:30 लगभग हो, त्यस्तै कति भएको छ, एकैको 12:30, एक पो बजेछ त, 1 घन्टा लागेछ मलाई उहाँदेखि यहाँ आउनको लागि। बिस्तारै आयो नि त, त्यही भएर होला त्यो लास्टै टाइम लाग्यो, 1 घन्टाभन्दा बेसी टाइम लागेछ। सो ठिकै छ। अब घरमा के छ त भन्दाखेरि डेलीले गाईबस्तु लानुभएको लानु भन्नु छ, पुर्याउनु भएछ, एक्लै कसरी पुर्याउनु भयो? बाख्राहरू चाहिँ उता परतिर निकालेको छौँ, यहाँ पल्लो अर्कैको खेत हो क्या, त्यहाँ छिमेकीको खेत हो, त्यहाँनिर पनि बाँच्दैछ, त्यही भएर त्यहाँ निकालेको थियो। गाईबस्तु चाहिँ डेली कसरी लानुभएको छ एक्लै, अब लिएर ओरेर गाई साई दिनुपर्ने, डेली सायद त्यहाँनिर यहाँ परतिर वर्तमान छ नि त गाउँमा पनि, हो त्यहाँ जानुभएको होला। सो अब हेरौँ के के गरिन्छ त, अब एकछिनमै हेर्नुपर्छ है त। चिया पनि खाइसकेँ। अनि अहिले चाहिँ भनेको यहाँनिर म आलु टिप्नको लागि जान आँटेको क्या, आलु खन्नको लागि। पानी पर्ला जस्तै भइसकेको छ, देख्न सक्नुहुन्छ है। पानीले भिजायो भने त्यो कुहिन्छ क्या आलुहरू, त्यही भएर पानी पर्नु अघि नै आलुहरू खन्न पाइयो भने चाहिँ एकदम राम्रो हो भनेको। र पानी आज चाहिँ पक्कै पनि पर्छ होला, डेडी गइसक्नु भएको छ पर आलु खन्नलाई। म पनि अब जान्छु आलु टिपौँ है, कति भ्याइन्छ। फेरि त्यो माले आलु टिप्न यस्तो ढिलो हुन्छ कि। अनि डेडीले गाई चाहिँ लानु भएन है त, एक्लै लान सकिँदैन थियो क्या, त्यहाँ अगाडि बाटोमा, बाटोको छेउको गरामा बाँध्नु भएछ। बाख्रा चाहिँ पर लानु भएछ, बाख्रा चाहिँ अब जान्छन् त्यता उति परतिरसम्म मात्रै हो। क्या झिँगाले खाएको छ तँलाई टुप्ले ला। डेडी चाहिँ त्यहाँनिर एक्लै गरिराख्नु भएको छ। ममले नि फोन गर्नु भएको छैन, कति बेला गर्नुहुन्छ। फोन गरेपछि ममले नि उर्लासम्म लिन जानुपर्ने। एकदम मैले त त्यहाँनिर अघि बाटोमा जाँदा पनि धेरै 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 चुनावको होइन प्रचार प्रसार एकदम साह्रो भइरहेको थियो। आउँदाखेरि त्यहाँनिर उर्लारी चोकमा नि खोइ कसको कसको हो, रुखको हो कि घन्टीको कसको चुनाव प्रचारहरू गरिराख्नु भएको थियो। ए चुनाव जता चुनावी माहौल छ अहिले त भनेको नि पुरै जता गयो त्यति भेटिन्छ। ल जाउँ है त अब चाहिँ आलु टिप्नलाई। माले आलु भनेको चाहिँ यस्ता हुन्छन्, यति साना हुन्छन् कि यति साना है, सबै टिप्नुपर्छ कि यत्रा यत्रा हुन्छन्। कुनै कुनै बोटमा त हेर्नु है यत्रा शुद्ध हुन्छन्।
कति त हामीले यी सानसानो त फ्याल्दिएको पनि छौँ, टिप्नै झ्याउ लाएर नि। फल्न चाहिँ एकदम बेसी फल्छ, तर धेरै नै साना है। ठुलोमा यत्रै हो ठुला, योभन्दा ठुला फल्दैन।
ए एउटा एउटा
ए यहाँ रहेछ, यो सबैभन्दा ठुलो यही हो, नत्र यिनीहरूको ठुलो भनेको साइज यिनीहरू साइजका हुन् ठुला। साना धेरै हुन्छन्, टिप्न यति झ्याउ हुन्छ कि यो दुईवटा टिप्न भनेको लगभग 10 मिनटसम्म लाग्छ क्या। पल्टाइ पल्टाइ हेर्नु न, सानो फल्दैन फल्न चाहिँ। खाना फेरि एकदम मिठो है यो चाहिँ, अरू आलुभन्दा उसिनेर खान भयो यो, तरकारी सरकारी खाना पनि एकदम मिठो। सर्लक सर्लक परेका यो धुनै नपर्ने खालका हुन्छन् क्या, माटो साटो केही टाँसिँदैन यसमा है, यस्ता राम्रा हुन्छन् खन्दैखेरि। तर टिप्न चाहिँ अलिकति झ्याउ छ, फल्न पनि निकै फल्छ, खाना पनि मिठो, टिप्न मात्रै गाह्रो यसलाई। ल हाम्रो भनेको लगभग अब भोलि चाहिँ सकिन्छ होला। अब 3 ड्याङ छ यहाँनिर अलिअलि छ, तर यो 3 ड्याङ टिप्न पनि यसलाई साह्रै टाइम लाग्छ। यसपालि खासै अब मम्मी पनि यता र उता कुदै कुदै, उहाँ मम्मीलाई लिएर म पनि कुदै कुदै, डेडले नै सबै कामहरू हान्नुभयो। यता मकै रोप्न पनि डेडले बल गरेर सक्नुभयो, यता आलु खन्न पनि डेडले नै, अब उताको पनि प्रायः जसो डेडले खन्नुभयो, यताको पनि डेडले नै, प्रायः डेडले नै एक्लै हान्नुभयो। यताको मकै रोप्ने, आलु खन्ने, अनि केराउ पनि त्यहाँनिर उखालिराख्नु भएको छ। होतो चाहिँ मेन भनेको आज होतो चाहिँ उठाउनु पर्नेछ, त्यो बिग्रियो भने चाहिँ फेरि कुरो खत्तम हुन्छ। पानी पुरै चुहिएला जस्तै भएको छ। अस्तिको दिन भनेको उ त्यहाँ लेटाङसम्म चाहिँ पानी परेछ, त्यहाँदेखि यता आउन सकेन। आज चाहिँ सायद यता पनि आउँछ होला, वेदर पुरै भनेको कालो मैलो छ, पक्कै पनि आज बेलुका चाहिँ यसो पानी छटाङ छुटुङ छिट्याउँछ होला जस्तो लागिरहेको छ। त्यही भएर आलु पनि अब यति चाहिँ अब बिग्रे पनि के कुहिन्छ भने ड्याडी पानीले भिजाउने हो,
बेग्लै राखेर खानुपर्छ नि,
पानीले भेट्यो भने अलिक धेरै लामो लामो समय लाग्यो भने कुहिन्छ यो।
छिटो कुहिन्छ।
त्यही भएर अलिक छिटो चाँडो गर्न खोजेको, गर्दा गर्दै गर्दा गर्दै पनि ढिलो चाहिँ हल्का हुने नै भयो। छिट्याए भिजाए पनि भिजाओस् यो चाहिँ, तर केराउ चाहिँ आज त्यहाँ उठाएर ट्याक्कसँगले यता राख्नुपर्ने छ छोपेर। केराउ चाहिँ डेलीले यसरी थुप्रा थुप्रा पारेर राख्नु भएको छ, लान एकदम सजिलो हुन्छ। ट्याकट्याकै यो अब थुप्रा थुप्रा लिएर अगाडि त्यहाँ आँगनमा अलिकति तिरपाल ओछ्याएको छ, हो त्यो लिएर राख्ने हो क्या। ट्याक्कै धेरै छैन, अब दुई चारचोटि दुई चारचोटि लग्यो भने त सक्यो पनि हालिन्छ। उतापट्टिको थोरै छ, यहाँ अलिकति छ, लान थालौँ है त, पानी पर्ला जस्तै भइसकेको छ। मम्मीले पनि फोन गर्नुभएको थियो अहिले, ट्याक्कसँगले त्यहाँ उड्लारी आइसक्नु भएछ। अनि ठिक्क मस्चोको गाडी पनि लागिरहेको रहेछ क्या, यता आउने मधुबन आउने, अनि आउनु नि त त्यहाँसम्म, यहाँ केरा उठाउँदैछु भनेको छु। सायद मम्मी मस्चोकमा आएर फेरि फोन गर्नुहुन्छ, अहिले मस्चोक चाहिँ लिन जानु पर्ला। हामीले चाहिँ यहाँनिर केराउ पनि उठाएर ट्याक्कसँगले यहाँ राखिसकेको छौँ, सबै केराउहरू उठाएर यहाँ लिएर राखेको छु। म चाहिँ माथिबाट छोपिदिएपछि पानी पर्दा पनि केही फरक पर्दैन। अनि मैले चाहिँ भनेको मम्मीलाई पनि लिएर आइसकेको छु, मम्मी पनि घर आइसक्नु भएको छ। अब मेरो काम चाहिँ गाईबस्तुहरूलाई खोले पानी दिनुपर्ने छ, खोले भन्दा पनि पानी दिनुपर्ने छ। ढुटो पिठो हालेर एक बाल्टी पानी दिएपछि हिजोको भिडियोमा मैले तपाईँहरूलाई देखाएको छु दिने प्रोसेस कसरी भनेर, एकदम छिटो छरितो सजिलो छ। सो त्यही नै गाइस, अब पानी सानी दिन्छु। त्यसपछि हामीले यहाँनिर हिजो सुकाएको थियौँ नि त सिन्कीहरू, हिजो निकालेको थियौँ, अनि हिजो एकचोटि सुकाइयो, आज एकचोटि सुकाउँदाखेरि पुरै सिन्की गुन्द्रुक भइसकेको छ नि मस्तसँगले। यो चाहिँ गुन्द्रुक भयो रायोको, यो चाहिँ सिन्की दामी भइसकेको छ नि सिन्कीहरू। हिजोको जति अमिलो चाहिँ छैन, घाममा सुकाएपछि यो घामले उठ्दो रहेछ क्या अमिलो जति, दामी भएको छ नि सिन्कीहरू। लगाए चल्छ भनेको बेलुकाको 5:30 भइसकेको छ। मैले चाहिँ घरको सबै कामहरू सकेर अन्तिम यहाँ मेरो बिहानको लागि घाँस खोले खोज्नु मात्रै पर्नेछ। अनि त्यही भएर त्यहाँनिर खोले खोज्नलाई म डोको बोकेर निस्किसकेको छु। अनि वेदर भनेको देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको, पानी पर्लै जस्तो छ तर पानी परेको चाहिँ छैन। आज त सनसेट पनि हेर्न त्यहाँनिर बादलले पुरै ढाकिदिएको छ, कस्तो दाग लागे जस्तो क्या हुन्छ नि, टुक्रा टुक्रा भए जस्तो देखिरहेको छ त्यहाँनिर सनसेट पनि। सो ठिकै छ, सनसेट चाहिँ भएको छैन, अब हुन लाग्यो। अनि हावा सर दामी चलिरहेको छ। सो अब आज भिडियो नै यतितिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हाल्नु च्यानल चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.